निहाल्ने कुरा भन्दा पनि यो चाहिँ प्रश्न उठेपछि यसको बारेमा सत्य तथ्य, यथार्थ बाहिर ल्याउनको निम्ति भएको के हो भन्ने कुरा स्पष्ट गर्नको निम्ति छानबिन निष्पक्ष हुनुपर्यो र त्यो छानबिनको रिजल्ट जे आउँछ वा कानुनले जे जे कुरा भन्दछ कानुनको सामना गर्नुपर्यो र कानुनले दुधको दुध पानीको पानी छुट्याएपछि को के कसरी भन्ने कुरा टुङ्गो लाग्दछ, त्यस आधारमा मात्रै बोल्नुपर्छ। अब हरेक प्रश्न उठ्नासाथ सबै बाहिरबाट जजमेन्ट गर्ने कुरा हुँदैन। जजमेन्ट गर्ने ठाउँले सर्च गरेर त्यसपछि चाहिँ सत्य तथ्य टुङ्गो लगाएर मन परेलाई खुसुक्क के अरे पक्राउ पुर्जी, मन नपरेलाई लुसुक्क बयान गराएर त मिल्दैन नि, कुरा मिल्छ र? जसको आएको छ त्यसको बारेमा केही if and बटको प्रश्नै भएन। कानुनलाई सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। कानुनले पनि, कानुनीको प्रयोग गर्ने अधिकारीहरूले पनि कुनै दबाब प्रभावमा भन्दा पनि सत्य तथ्य के हो, तथ्यले सत्यलाई स्थापित गर्ने हो, आग्रहले होइन। त्यसैले त्यो कुरा टुङ्गो लगाउने गरी जाँदा राम्रो हुन्छ। यति हो यसमा।